सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डको सबैभन्दा जोखिमयुक्त सडक सिद्धबाबा क्षेत्रमा निर्माणाधीन अवस्थामा रहेको 1126 मिटर लामो सिद्धबाबा सुरुङ मार्गमा इन्भर्टको काम पनि सकिएको छ। इन्भर्ट भनेको भुइँ ढलान हो। असार 18 गते 1126 मिटर लामो सुरुङ मार्गमा भुइँ ढलानको काम सकिएको हो। भुइँ ढलानको काम सकिएसँगै लाइनिङको काम अहिले धमाधम भइरहेको छ। यही गतिमा काम भएमा अबको 1 देखि 1.5 वर्षभित्र सिद्धबाबा सुरुङ मार्ग हुँदै सवारी साधन गुड्न पाउने सिद्धबाबा सुरुङ मार्ग आयोजना प्रमुख कृष्णराज अधिकारीले बताउनुभयो।
अब एक वर्षभित्रमा, डेढ वर्षभित्रमा त टनेलबाट हिँड्न सकिन्छ। लाइनिङ चाहिँ हाम्रो अब 2 महिना जति, 3 महिना जति लाग्दा बाँकी ढलान गर्न, भित्ताको ढलानहरू गर्नलाई र लाइटिङहरूको चाहिँ पनि अब 2 महिनाभित्रमा चाहिँ उपकरणहरू र बाँकी सामानहरू आउँछ भन्ने चाहिँ सम्बन्धित निर्माण व्यवसायीले भनेका छन्। सायद अब दसैँ अगाडिदेखि अथवा अक्टोबरदेखि चाहिँ लाइटिङ र अरू काम पनि सुरु हुन्छ।
अहिले पनि निरन्तर तीव्र गतिमा काम भइरहेको छ। लाइनिङको काम सकिएसँगै त्यसपछि लाइटिङको काम सुरु हुनेछ। 1126 मिटर लामो सिद्धबाबा सुरुङ मार्ग तिनाउ गाउँपालिका वडा नम्बर 2 मा रहेको सिद्धबाबा मन्दिरको उत्तरतर्फबाट सुरु भई दोबा नजिकै रामापिथिकस पार्क अर्थात् हेडबक्ससम्म बन्नेछ। सुरुङ मार्गभित्र सवारी साधनमा केही समस्या आइपरे सहजताका लागि र तत्काल उद्धार गर्न बीचमा 3वटा बाइपास सुरुङ अर्थात् एक्जिट पोइन्ट बाहिर निस्कने सुरुङ समेत बन्दैछ। सिद्धार्थ राजमार्गको तल्लो सिद्धबाबादेखि पाल्पाको दोभानसम्म अत्याधिक पहिरो झर्ने क्षेत्र पर्दछ। माथिल्लो सिद्धबाबा मन्दिरको उत्तरतर्फबाट सुरु भई दोबा नजिकै रामापिथिकस पार्क अर्थात् हेडबक्ससम्म सुरुङ बन्नेछ भने बुटवल उपमहानगरपालिकाको चिडिया खोलादेखि सुरुङको प्रवेशद्वारसम्म र सुरुङको एक्जिट पोइन्टदेखि दोभानसम्मको सडक माथिको पहाडको भित्तामा रकनेटको काम हुनेछ।
जुन चिडिया खोलादेखि साउथ पोर्टलसम्म र नर्थ पोर्टलबाट चाहिँ दोभानसम्मको जुन लगभग हाम्रो 3 किलोमिटर 2900 मिटर जतिको चाहिँ त्यो बाटो पनि छ, एक्जिस्टिङ बाटो, त्यो पनि हामी सुधार गर्ने हो। त्यही अन्तर्गत 780 मिटरको रकसेड पनि त्यसै अन्तर्गत आउँछ।
सुरुङको टनेल बाहिर अहिले सञ्चालनमा रहेको 780 मिटर लामो यस क्षेत्रमा
जहाँ टनेल हुन्छ त्यसको बाहिरपट्टि चाहिँ रकसेड, रकसेड भनेको घर जस्तै बक्स जस्तो घर बनेर भित्रबाट मान्छे हिँड्ने कि, भनेको माथि चाहिँ पनि ढलानको छाना होइन, चारतिर छाना, खोलातिर चाहिँ यसो झ्याल जस्तो चाहिँ भएको हुन्छ होइन। त्यसरी चाहिँ बाँकी ठाउँमा चाहिँ मान्छे हिँड्ने हो। त्यस माथिबाट खसेको ढुङ्गाहरू चाहिँ ठ्याक्कै एकैचोटि चाहिँ तल नआओस् भनेर त्यसको चाहिँ इनर्जी डिसिपेट गर्नलाई चाहिँ त्यसको चाहिँ अलिकति चाहिँ त्यहाँ रक ब्यारियरहरू पनि हुन्छ माथि।
5 वर्षभित्र सक्ने गरी 7 अर्ब 34 करोड 21 लाख रुपैयाँमा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले सुरुङ मार्गको निर्माणको ठेक्का पाएको सिद्धबाबा सुरुङ मार्ग सन् 2022 मार्च 9 मा ठेक्का सम्झौता भएर 2027 मार्च 22 मा सक्नुपर्ने सम्झौतामा उल्लेख गरिएको छ। यो सडक खण्ड प्रयोग गरी पाल्पा, गुल्मी, स्याङ्जा, कास्की, पर्वत, बागलुङ हुँदै म्याग्दीसम्म यातायातहरू गुड्ने गर्दछन्।
अब अहिले चाहिँ अब यो मनसुनको सिजन भएको हुनाले विशेष गरी अब भित्र टनेलको भित्रको काममा चाहिँ बढी फोकस भएको छ सबै कन्ट्र्याक्टरहरू र बाँकी उसमा चाहिँ डिजाइनहरूको र फाइनल चाहिँ सफ्टवेयरहरू र चाहिँ डकुमेन्टेसनको कामहरू डिजाइनहरूकोमा फाइनल गर्ने काम भइरहेको छ। त्यसमध्ये चाहिँ अस्ति जुलाई 2 मा भित्रको काम गर्ने जुलाई 2, 2025 मा चाहिँ इन्भर्टको काम चाहिँ हामीले इन्भर्ट दुईतिरबाट साउथ पोर्टल र नर्थ पोर्टलबाट इन्भर्टको काम चाहिँ जोड्यो। इन्भर्ट भनेको चाहिँ भुइँको जुन लगभग हाम्रो 1.5 मिटरदेखि 2 मिटरसम्मको डेप्थको चाहिँ कङ्क्रिट हुन्छ त्यसमा, त्यो चाहिँ काम कम्प्लिट भएको छ। र लाइनिङ साइडको वालको लाइनिङ, क्राउनको लाइनिङहरू र बाइपासको लाइनिङहरू पनि कन्टिन्यू नै छ। र मेन विशेष गरी चाहिँ त्यो चाहिँ इन्भर्ट चाहिँ अहिले चाहिँ सकियो र करिब अब 240 मिटर जति चाहिँ लाइनिङ, फाइनल लाइनिङको चाहिँ काम बाँकी छ। लाइनिङ भनेको त्यो अब खनिसकेपछि हाम्रो चाहिँ त्यहाँ अस्थायी संरचना, अस्थायी सपोर्टहरू दिएको हुन्छ। त्यो अस्थायी सपोर्टलाई चाहिँ अब यहाँ चाहिँ थायी सपोर्टले भनेको चाहिँ कङ्क्रिटिङ गरेर, वालमा चाहिँ कङ्क्रिटिङ गरेर, भुइँमा कङ्क्रिटिङ गरेर त्यो डिजाइन अनुसार चाहिँ कङ्क्रिट गरेर त्यसलाई चाहिँ स्टेबल बनाउने हो होइन, त्यो बनाउने हो। त्यसको लागि चाहिँ अब लाइनिङ हुन्छ, त्यसमा चाहिँ हामी कङ्क्रिटहरू, रेनफोर्स छडहरू, कङ्क्रिटहरू प्रयोग गरेर त्यसमा गर्छौँ। र चाहिँ त्यसमा पुरै वालको चाहिँ वरिपरि नै गर्छौँ, जुन सेपमा छ 11 मिटरदेखि चाहिँ विड्थदेखि लिएर 8-9 मिटरको हाइटको सबै त्यो सेक्सनमा।
दायाँ बायाँ भुइँमा सबैमा गर्छौँ। र त्यही अन्तर्गतको एउटा सेक्सन भनेको भुइँमा हो, भुइँको हुन्छ। भुइँको सबैभन्दा थिकनेस पनि बढी हुन्छ र अलिकति ठुलो पनि हुन्छ, त्यो चाहिँ इन्भर्ट भन्छ त्यसलाई। त्यो इन्भर्टको काम पनि अस्ति जुलाई 2 मा चाहिँ जोडियो दुइटै, र अब बाँकी भित्ताको लाइनिङहरू बाँकी छ। हालसम्मको भौतिक प्रगति भन्दाखेरि चाहिँ 56.303% चाहिँ भौतिक प्रगति छ र आर्थिक प्रगति चाहिँ 50.24% चाहिँ आर्थिक प्रगति छ अहिलेसम्मकोमा। र अब यो वर्ष अलिकति अब हाम्रो पनि बाँकी छ, अलिकति त्यसमा भौतिक प्रगति थपिन्छ। र बाँकी कामहरू चाहिँ अब त्यही सँगै अब जस्तो पोर्टलको काम छ, उहाँहरूले पोर्टलको पनि अब रिभ्यू गर्दै हुनुहुन्छ, ड्रेनको कामहरू छ, त्यसपछि चाहिँ भित्र बनाउने पिचको चाहिँ रिजिड पेभमेन्टको काम छ हैन, त्यो कामहरू चाहिँ उहाँहरूले अब सायद त्यो पनि यो सकिने बित्तिकै सुरु गर्नुहुन्छ। र हेलिप्याड नर्थ प्याडमा हेलिप्याड पनि हाम्रो को वालहरू चाहिँ सबै संरचना चाहिँ तयार भइसकेको छ उत्तरतिरको पोर्टलमा। र अब चाहिँ अरू चाहिँ बाँकी काम चाहिँ अब त्यो स्लोप स्टेबलाइजेसनको काम र भिरमा चाहिँ छुने काम चाहिँ मनसुनमा चाहिँ गरेको छैन। र मनसुनको लागि चाहिँ प्रिपेयर हुनलाई चाहिँ मनसुनमा यति पहिरो आइहाल्यो, ढुङ्गा खसिहाल्यो भने चाहिँ त्यसको लागि प्रिपेयर गर्न टोली पनि तयार छ, त्यसरी चाहिँ बसी पनि राखेको छ, मेसिन उपकरणहरू त्यही अनुसार तयार पारेर राखेको छ। हजुर, अब मार्च 2027 सम्म हो यसको म्याद चाहिँ। अब यसरी नै अब अहिलेसम्मको चाहिँ प्रगति हेर्दा र अहिलेसम्म जसरी सबैतिरबाट हामीलाई खास त्यस्तो ठुलो समस्या चाहिँ अन्त हाम्रो प्राविधिक समस्या अरू र लोकल समस्याहरू पनि त्यस्तो अहिले परेको छैन त्यसरी, र सबैको साथ सहयोग नै छ। यही कन्डिसन भयो भने उसले चाहिँ समय अवधि अगाडि नै भ्याउने देखिन्छ। अब यस्तो छ, बजेट भनेको त अब नेपाल सरकारको अब यो प्राथमिकतामै छ होइन, र चाहिँ अब काम हुँदै गएपछि बजेटको अभाव चाहिँ हुँदैन। अब हाम्रो चाहिँ हिसाबमा चाहिँ किनभने अब रकसेडको काम गर्नु बाँकी छ, रकसेड चाहिँ काम चाहिँ ठ्याक्कै अहिलेको चाहिँ सुरुङको चाहिँ समानान्तर भएर अहिलेकै बाटोमा बनाउने हो। त्यो काम चाहिँ कस्तो टनेलको काम कम्प्लिट नभइकन हामी किनभने डाइभर्सन छैन त्यो काम सुरु गर्नलाई होइन, डाइभर्सन हाम्रो चाहिँ त्यहाँ नजिकैबाट कतै पनि छैन, त्यो भत्काउनुपर्छ अहिले भइरहेको बाटो, र चाहिँ यता सुरुङ पनि कम्प्लिट भइसकेको हुँदैन होइन पुरै। त्यो हिसाबले चाहिँ अलिकति चाहिँ त्यो कारणले चाहिँ हाम्रो सेड्युलमा अलिकति चाहिँ ढिलो हुन्छ कि, किनभने एक बर्खा चाहिँ हामीलाई लगभग 8-9 महिना चाहिँ त्यो रकसेड बनाउनलाई लाग्छ होइन, अहिलेको चाहिँ अप्टिमिस्टिक भयो भने भन्दाखेरि पनि त्यो हिसाबले चाहिँ अब टनेल सकिसकेपछि त्यही भएर चाहिँ अलिकति कन्ट्र्याक्टरले पनि अलि द्रुत गतिमै चाहिँ टनेल चाहिँ कम्प्लिट गरेर टनेलबाट चाहिँ डाइभर्सन गरेर रकसेड बनाउने अहिलेसम्मको चाहिँ छलफल छ, तर फाइनल भइसकेको छैन। त्यो भएको हुनाले चाहिँ टनेल सकिसकेपछि पनि रकसेडलाई चाहिँ अब एक वर्ष चाहिँ लाग्ला अझै होइन, 8-9 महिना लाग्ला भनेपछि अब यो 1.5 वर्षभित्रमा चाहिँ सकिन्छ, सम्पूर्ण कामहरू सकिन्छ। अब टनेलबाट त अब अहिलेको स्थितिमा र इमर्जेन्सी परे जस्तो नागढुङ्गामा पनि इमर्जेन्सीमा जसरी सञ्चालन भएको थियो, अब किनभने टनेल भन्ने चिज चाहिँ सुरक्षा उपकरणदेखि लिएर सबै जडान नभइकन सञ्चालन गर्नु हुँदैन होइन, सुरक्षाको कारणले होइन। त्यो जडान भई हुनलाई चाहिँ अलिकति र बाहिरको चाहिँ रकसेड बनाउनु टाइम लाग्न सक्छ, तर अब एक वर्षभित्रमा 1.5 वर्षभित्रमा त टनेलबाट हिँड्न सकिन्छ, सबै जडान भइकन हिँड्न सकिन्छ। रकसेड भनेको चाहिँ 5 मिटर बाई 5 मिटरको कङ्क्रिटको चाहिँ टनेल जस्तै हुन्छ होइन, भनौँ न त्यो हो। तर त्यो चाहिँ खास प्राथमिकता चाहिँ पैदल यात्रीलाई प्राथमिकता दिएर बनाएको हो त्यो होइन, किनभने टनेल त्यो बाटो हिँड्ने मान्छेहरू त टनेलभित्रबाट हिँड्न त अरू सुरक्षाको हिसाबले उपयुक्त नदेखियो र त्यो रकसेडबाट जाने हो, र सानो भेहिकलहरू पनि पास हुन्छ हुनलाई। त्यो चाहिँ यो चाहिँ 780 मिटर छ, जस्तो 1126 मिटर हाम्रो मेन सुरुङ भयो भने 780 मिटर चाहिँ रकसेड हुन्छ अहिलेको भइरहेको बाटो ठ्याक्कै। त्यो किनभने हाम्रो टनेल चाहिँ यसरी घुमेर गएको छ होइन, त्यो चाहिँ सिधै जाँदाखेरि 780 मिटर हुन्छ र टनेलको नर्थ पोर्टल र साउथ पोर्टल जोड्ने नै हो त्यति उसमा चाहिँ।
भन्दाखेरि त हाम्रो टनेलको एक्जिट र इन पोइन्टको ठ्याक्कै अहिलेको मेन बाटोमा।
ओहो हो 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 बाहिरी बाहिरी अहिले बाहिरी सडक अहिले भइरहेको सडक त्यसमा चाहिँ रकसेड हुन्छ। र अनि त्यसपछि चाहिँ रकसेड पछि चाहिँ रक ब्यारियर भनेको माथिबाट खसेको ढुङ्गाहरू चाहिँ ठ्याक्कै एकैचोटि चाहिँ तल नआओस् भनेर त्यसको चाहिँ इनर्जी डिसिपेट गर्नलाई चाहिँ त्यसको चाहिँ अलिकति चाहिँ त्यहाँ रक ब्यारियरहरू पनि हुन्छ माथि, र जालीहरूको रक ब्यारियर हुन्छ, त्यसको पनि डिजाइन चाहिँ अन्तिम चरणमा पुगिसकेको छ र छलफल पनि अन्तिम छलफल पनि भइसक्यो र विज्ञहरू सबै बसेर त्यसको चाहिँ छलफल पनि अन्तिम छलफल भइसकेको छ। त्यो पनि अब सायद मनसुनपछि नै उहाँहरूको प्लानिङ छ। जुन चिडिया खोलादेखि साउथ पोर्टलसम्म र नर्थ पोर्टलबाट चाहिँ दोभानसम्मको जुन लगभग हाम्रो लगभग 3 किलोमिटर 2900 मिटर जतिको चाहिँ त्यो बाटो पनि छ, एक्जिस्टिङ बाटो, त्यो पनि हामी सुधार गर्ने हो। त्यही अन्तर्गत 780 मिटरको रकसेड पनि त्यसै अन्तर्गत आउँछ र टनेल चाहिँ भित्रबाट जान्छ। त्यो अनुसार चाहिँ अब त्यहाँ रक ब्यारियर स्लोपमा चाहिँ रक ब्यारियर गर्ने, स्लोप स्टेबलाइजेसनको काम गर्ने, एङ्करिङहरू गर्ने, अनि नदीको तल पनि हामीले वालहरू लगाउनु पर्ने छ धेरै ठाउँमा होइन, त्यहाँबाट वाल उठाएर लिएर आउने त्यो कामहरू चाहिँ त्यसपछि चाहिँ हुन्छ। जनवरी 24मा चाहिँ ब्रेक थ्रु भएको थियो, एक्सपाइरेसनको ब्रेक थ्रु भएको थियो भने हामीले जुलाई 2मा चाहिँ त्यो ब्रेक थ्रु भइकन पनि लाइनिङ सँगसँगै चाहिँ हामीले इन्भर्ट पनि जोड्यौँ होइन। त्यो पनि एउटा हाम्रो लागि चाहिँ एउटा माइलस्टोन र उपलब्धिमा मानिन्छ र एउटा चाहिँ सानो त्यो पनि एउटा हाम्रो प्रोग्रेस, अलिक प्रगतिको र अलिक एउटा इन्डिकेटर पनि हो। हामीले चाहिँ प्रोग्रेस भएको छ र राम्रो इन्डिकेटर हो। र जुलाई 2मा चाहिँ हामीले इन्भर्ट जोडेर एउटा सानो चाहिँ त्यो पनि इन्जिनियरहरूको लागि एउटा उल्लास दिन बेला पनि थियो त्यो। हामी जस्तो ब्रेक थ्रु चाहिँ सामान्य प्रधानमन्त्रीज्यूबाट हामीले 2081 माघ 10 गते ब्रेक थ्रु गरेका थियौँ भने ब्रेक थ्रु पश्चात हामी काम निरन्तर गर्दै गर्दै अहिले चाहिँ असार 18 गते हामीले चाहिँ इन्भर्ट समेत जोड्यौँ, इन्भर्टलाई जोड्ने समेत सफल भयो। यो भनेको हाम्रो एउटा चाहिँ छिटो गरेको एउटा उपलब्धिको र उल्लासको रूपमा चाहिँ हामीले लिएका छौँ। इन्भर्ट भनेको चाहिँ अब भुइँको ढलान हो, जुन लाइनिङ गर्छौँ कन्क्रिट अस्थायी सपोर्टहरूलाई चाहिँ हामीले चाहिँ थायी सपोर्टमा परिवर्तन गर्छौँ। त्यसमा चाहिँ त्यो तलको संरचना भुइँको चाहिँ लगभग हाम्रो 1.5देखि 2 मिटरसम्मको डेप्थ हुन्छ। त्यो चाहिँ ढलान गर्दै गर्दै 1126 मिटर हामी ढलान गर्छौँ। त्यसमा चाहिँ हामी उत्तरतिरबाट दक्षिणतिरबाट ढलान गर्दै आएर दुईतिरको चाहिँ जोडियो। त्यो चाहिँ अब लाइनिङ चाहिँ हाम्रो अब 2 महिना जति 3 महिना जति लाग्छ बाँकी ढलान गर्न, भित्ताको ढलानहरू गर्नलाई। र लाइटिङहरूको चाहिँ पनि अब 2 महिनाभित्रमा चाहिँ उपकरणहरू र बाँकी सामानहरू आउँछ भन्ने चाहिँ सम्बन्धित निर्माण व्यवसायीले भनेका छन्। सायद अब दसैँ अगाडिदेखि अथवा अक्टोबरदेखि चाहिँ लाइटिङ र अरू काम पनि सुरु हुन्छ। एकदम महत्त्वपूर्ण किन हो भनेर भन्दाखेरि चाहिँ जस्तो ब्रेक थ्रु भनेको दुईतिरबाट खन्दै खन्दै गएर त्यो जोडिनु भनेको नि एउटा चाहिँ इन्जिनियरहरूको लागि एउटा एकदम रमाइलो क्षण हुन्छ, राम्रो एकदम उपलब्धिको क्षण हुन्छ भने अब यो इन्भर्ट भनेको पनि भुइँको ढलान हामी जोड्दै जोड्दै गएपछि अब चाहिँ हाम्रो के अरे काम गर्नलाई पनि सजिलो हुन्छ। हाम्रो चाहिँ निर्माणका सम्बन्धी काम गर्ने गाडी सवारी साधनहरू पनि वारपार सजिलै वारपार गर्न सक्छन् होइन, देखि लिएर इमर्जेन्सी परेको बेलामा चाहिँ हामी चाहिँ वारपार गर्न र सहज पनि हुन्छ र चाहिँ एउटा उपलब्धिमै मानिन्छ त्यसलाई चाहिँ। कल्पना गरौँ न होइन, त्यो चिडिया खोलाबाट हिँडिसकेपछि अब पहिलाको भन्दा अब भित्ताहरूमा त्यो के अरे स्टेबलाइजेसन गरेको, अलिकति रोड पनि अलिकति चाक्लो होइन देखि लिएर सर आएर मन्दिरको यसो दर्शन गऱ्यो, अनि त्यहाँबाट चाहिँ सर टनलबाट छिर्यो, अनि उता दोभानमा निस्क्यो। दोभानको चाहिँ पुरानो त्यहाँनिर चाहिँ हाइड्रो पावरको चाहिँ देखि ड्यामदेखि लिएर त्यहाँनिर त्यो ठाउँमा निस्किन्छ भनेपछि त्यो ठाउँ चाहिँ अर्को हिसाबले पनि धेरै महत्त्वपूर्ण छ। अर्को महत्त्वपूर्ण किन छ भनेर भन्दाखेरि त्यहाँ पहिलो नेपालकै पहिलो चाहिँ हाइड्रो पावरको टनल बनेको ठाउँ त्यहीँ हो होइन, त्यहीँ हो। अब त्यो ठाउँ पनि एउटा चाहिँ ऐतिहासिक छँदैछ होइन, तिनाउको हाइड्रो पावर, त्यहीमाथि सिद्धबाबा पनि त्यहीँ गएर जोडियो भनेपछि एउटा चाहिँ सायद यसलाई चाहिँ अलिकति प्रचार प्रसार भयो भने अलिक महत्त्व पनि यसको अझै अझै महत्त्वपूर्ण। अब सिद्धबाबा दर्शन गर्यो होइन, चाहिँ ती टनलमा छिर्यो। साथै अब मेन यसको कुरा त त्यो चाहिँ जुन अब हाम्रो चाहिँ दुर्घटना भएर जति जीवन क्षति भएको थियो त्यो कुरा त अब अवश्य धेरै न्यूनीकरण हुन्छ त्यसमा चाहिँ। रक सेड भनेको चाहिँ त्यहाँ चाहिँ अहिले भइराखेको बाटोमा चाहिँ जुन सुरुङ भएको ठ्याक्कै बाहिरपट्टि चाहिँ 780 मिटर चाहिँ कङ्क्रिटको चाहिँ बक्स जस्तो बनाउने हो कि त्यसमा चाहिँ 5 मिटर बाई 5 मिटरको बक्स बनाएर छिरेर जाने हो। बाँकी ठाउँमा चाहिँ जुन त्यहाँबाट चिडिया खोला र त्यो नर्थ पोर्टलबाट दोभानसम्मको भागमा चाहिँ हामी स्लोप स्टेबलाइजेसन भनेको त्यो भित चाहिँ त्यो स्लोपहरूमा चाहिँ भिरमा चाहिँ स्टेबलाइज गर्ने, त्यहाँ नेलिङ एङ्करहरू गर्ने होइन, चाहिँ जालीहरू लगाउने। त्यो चाहिँ हुनलाई चाहिँ सबै थ्रु आउटै हुन्छ होइन, तर किनभने टनेल भएको ठाउँमा त्यो आवश्यक भएन होइन, त्यहाँ चाहिँ टनेलबाट निस्किने ठाउँ छ र पुग्ने ठाउँ छ भनेपछि नर्थ पोर्टलदेखि दोभानसम्ममा र चाहिँ साउथ पोर्टलबाट चिडिया खोलासम्म चाहिँ त्यो भित्तामा चाहिँ त्यस्तो हुन्छ। जहाँ टनेल हुन्छ त्यसको बाहिरपट्टि चाहिँ रक सेड भनेको घर जस्तै बक्स जस्तो घर भनेर भित्रबाट मान्छे हिँड्ने कि, भनेको माथि चाहिँ पनि ढलानको छाना होइन, चारतिर छाना, खोलातिर चाहिँ यसो झ्याल जस्तो चाहिँ भएको हुन्छ होइन, त्यसरी चाहिँ बाँकी ठाउँमा चाहिँ मान्छे हिँड्ने हो। त्यस त्यो पहिरो आइहाल्यो, माथिबाट खसिहाल्यो भने पनि माथिबाट चाहिँ सेडबाट चाहिँ तर्केर खोलामा खस्ने हो कि।
नेपालमा त कहीँ छैन होला जस्तो।
यो चाहिँ छैन, यो चाहिँ छैन। यो स्केलमा रक सेड भन्छ। रक सेड भनेको हामी छाना भनौँ न, रकलाई छेक्ने छाना।